पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण थाँतीमा राख्ने निर्णयसँगै सुरु भएको विवाद विधान महाधिवेशनसम्म आइपुगेको छ। गत साउन 6 गते केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक लगाउने निर्णय गरेपछि उपाध्यक्षद्वय युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे तथा स्थायी कमिटी सदस्य कर्ण थापाले नोट अफ डिसेन्ट लेखेका थिए। यी तीन नेताका अतिरिक्त अन्य प्रतिनिधिले पनि महाधिवेशनमा आआफ्नो तवरबाट लिखित असहमति राख्ने तयारी गरेका छन्। यता आफ्नो सदस्यता पेन्डिङमा राखिएपछि पूर्व राष्ट्रपति भण्डारीले पनि महाधिवेशन प्रतिनिधिलाई लिखित अपिल गर्ने तयारी गरेकी छिन्। तर पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष भण्डारीलाई महाधिवेशनबाट टाढै राख्ने रणनीतिमा छ, जसका कारण एमालेको अन्तरसङ्घर्ष झनै चर्किने निश्चित प्राय छ। अध्यक्ष पदमा ओलीसँग पराजित भएपछिको भीम रावलको प्रकरणभन्दा अहिलेको परिस्थिति फरक रहेकाले भण्डारीको विषय सहजै साम्य हुने देखिँदैन। भण्डारी पक्षका नेता तथा स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालन नभएको आरोप लगाएका छन्।
यी मेरा प्रथम विधान महाधिवेशनदेखि लिएर अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेका निर्णयहरू, भएका कामहरू र हाम्रा विधि, हाम्रा विधान, हाम्रा मूल्य, हाम्रा मान्यता जे छन् त्यस बमोजिम पार्टी सञ्चालन भएको छैन, पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालित भएको छैन। पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ, हाम्रा मूल्य र मान्यताहरू छोड्न मिल्दैन। यसको म विस्तृत व्याख्या गरेर विधान महाधिवेशनको बेलामा मेरो फरक मत मैले प्रस्तुत गर्छु भनेको थिएँ र त्यस बमोजिम मैले आज प्रथम विधान महाधिवेशनदेखि अहिलेसम्म पार्टी जीवनमा घटेका घटनाहरू र त्यसमा मेरो विश्लेषण, त्यसबारेमा मैले औपचारिक रूपमा फरक मत दर्ता गराएको छु।
एमाले नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता सम्बन्धी विवादलाई महाधिवेशनमा प्रवेश गराउन चाहँदैन, तर भण्डारी पक्ष भने जुनसुकै हालतमा यो विषयलाई महाधिवेशन हलमा उठाउने तयारीमा छ। महासचिव शङ्कर पोखरेलले महाधिवेशनमा विधान मस्यौदा, राजनीतिक र साङ्गठनिक प्रतिवेदनमा फरक मत राख्न पाइने बताएका छन्। केन्द्रीय कमिटीमा फरक मत राखेका उपाध्यक्ष युवराज ज्ञवालीले महाधिवेशनमा पनि आफ्नो मत दर्ज गर्ने तयारी गरेका छन्। यद्यपि महासचिव पोखरेलले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किएर एमालेलाई कमजोर बनाउन अन्तर्विरोध चर्काइरहेको आरोप लगाएका छन्। एमाले विधान महाधिवेशन लगत्तै नेतृत्व चयन गर्ने राष्ट्रिय महाधिवेशनको तयारी थाल्ने भएको छ। महासचिव पोखरेलले विधान महाधिवेशनले नयाँ नीति तय गरेपछि राष्ट्रिय महाधिवेशनका लागि लामो समय लिन नहुने बताएका छन्।
दस्तावेजमाथिको फरक मत आइपुगेको छैन, निर्णयमाथिको फरक मत हो। दस्तावेजको छलफलमा त्यो मत चाहिँ फरक मत हुँदैन, किनकि निर्णयमाथिको फरक मत र दस्तावेजमाथिको फरक मत फरक विषय हुन् भन्ने कुरा त हामी बुझ्दछौँ नि त। त्यस अर्थमा अहिले जे आएको छ त्यसलाई त्यही रूपमा बुझौँ होइन। केन्द्रीय कमिटीको निर्णयमाथि दुईजना उपाध्यक्ष कमिटीहरूको फरक मत छ, त्यो कुरा चाहिँ बाहिर पनि आएको छ, हामीले पनि अब तपाईँहरूलाई जानकारी गरायौँ।
तर ओली र भण्डारी बीचको यो अन्तरसङ्घर्ष समयमै सम्बोधन नभए मिसन 84 मार्फत एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउँदै शक्तिशाली प्रधानमन्त्री बन्ने ओलीको सपनामा ठूलो धक्का लाग्न सक्ने विश्लेषण भइरहेको छ। विश्लेषकहरूका अनुसार ओली यस्ता व्यक्ति हुन् जसले आफूले दुई पटकसम्म गरेको असंवैधानिक संसद विघटनलाई जीवन पर्यन्त पनि सही ठहराइरहनेछन्। विडम्बना ओलीले चालेको सोही असंवैधानिक कदमलाई आँखा चिम्लेर सदर गर्ने तत्कालीन राष्ट्रपति भण्डारीले आज उनै ओलीसँग पार्टीमा सक्रिय हुनका लागि सिंगौरी खेल्नु परेको छ।
श्रद्धेय पार्टी अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनको प्रस्थान अहिलेसम्म लिनुभएको उचाइको पक्षको बिचमा यो दरार कहाँबाट आयो, यो सम्बन्धमा तितोपन कसरी भरियो, कुन तेस्रो शक्ति खेल्दैछ, दुईटालाई लडाएर जुधाएर तेस्रो कुन शक्तिले फाइदा लिन चाहिरहेको छ, त्यो प्रति सचेतनतापूर्वक बहस गर्नुपर्छ, विमर्श गर्नुपर्छ। कार्यकर्ताले बढ्ता जिम्मेवारी बोधका साथ उपस्थित हुनुपर्छ भन्ने कुरा आम कार्यकर्तामा छ, आम नेताहरूमा छ। अब कतिपयहरू प्रकट भएर आउनुभएको छ, मुखर भएर आउनुभएको छ। कतिपयहरूले नेताहरूको बिचको तिक्तता मेट्न नेतृत्व आफै जिम्मेवार भइदिएदेखि सजिलो हुन्थ्यो भनेर सही ढङ्गले आउनुभएको छ।
एकातिर पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्काउन केही नेताहरू न्वारनदेखिको बल लगाएर लागेका छन् भने अर्कोतिर वरिष्ठ उपाध्यक्ष भइसकेका ईश्वर पोखरेल र उपाध्यक्षद्वय युवराज गेवाली तथा सुरेन्द्र पाण्डेले अध्यक्षमा दाबी गर्ने आँट गर्न सकेका छैनन्। एमालेको विधान महाधिवेशन नीति र विधानमा केन्द्रित हुनुपर्नेमा दुई पूर्व सहयात्री अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीको शक्ति सङ्घर्षको बन्धक बन्न पुगेको छ। यो प्रकरणले एमाले भित्र लोकतान्त्रिक अभ्यासको खडेरी र नेतृत्वमा देखिएको चरम व्यक्तिवादलाई उदाङ्गो पारिरहेको छ। हिजो एक अर्काका असंवैधानिक कदमका सारथी बनेकाहरू आज आफ्नै राजनीतिक स्वार्थका लागि आमने सामने हुँदा यसले पार्टीको सैद्धान्तिक धरातललाई नै कमजोर बनाएको छ। यदि यो टकरावलाई समयमै व्यवस्थापन गरिएन भने यसले केवल मिसन 84लाई मात्र धरापमा पार्ने छैन, बरु एमालेको भविष्यमा समेत गम्भीर सङ्कट निम्त्याउने खतरा उत्तिकै छ।